नमस्कार, यो हो कार्यक्रम व्हाइट कोट। व्हाइट कोटमा यहाँहरूलाई स्वागत छ। व्हाइट कोटले स्वास्थ्य क्षेत्रमा उल्लेख्य योगदान पुर्याउनुभएका विशिष्ट व्यक्तिको अनुभव र जीवन भोगाईलाई नजिकबाट निहाल्दै दर्शक सामु पुर्याउँदै आएको छ। स्वास्थ्य क्षेत्रका विशिष्ट व्यक्तिको आवाजहरूलाई पनि व्हाइट कोटमा उच्च महत्व दिइएको छ। त्यसैगरी रोगको उपचार, प्रविधि, औषधि लगायत डाक्टरहरूबाट नै दिएको स्वास्थ्य सम्बन्धी सल्लाह, सुझाव र जानकारीले तपाईलाई स्वस्थ रहन सधैँ मद्दत गरेको व्हाइट कोटको विश्वास छ। अब कार्यक्रमको पहिलो सेगमेन्टतर्फ लागौं, white coat on social media.
Doctor Yogya Pokharel 10-5 को ड्युटीको बारेमा व्यङ्ग गर्दै फेसबुक पेजमा लेख्नुहुन्छ, स्वास्थ्य मन्त्रीलाई लाग्दो हो बच्चा नि 10-5 मा मात्रै जन्मिन्छन्, 10-5 को काम गर्नु रे। त्यसैगरी दिप्सन नामको ह्यान्डलबाट ट्विट भएको छ, म 80% ल्याएर पनि मेडिकल पढ्न नपाएकोले आत्महत्या गर्नेछु, 54% ल्याएर राहत कोटामा पढेकोले मेरो पोस्टमार्टम गर्नेछ।
स्वास्थ्यकर्मी र चिकित्सकको हेराई, बोलाई, व्यवहार, संकेत सकारात्मक पक्षले बिरामीमा उत्साह जगाउने हुँदा यही उत्साह र आत्मविश्वासले बिरामीको पीडा आधा त निमिट्यान्न पार्छ नै। चिकित्सकको सकारात्मक सञ्चारले आम मानिसमा चिकित्सकप्रति उच्च सम्मान थपिएको हुन्छ। त्यसैले स्वास्थ्यकर्मी र चिकित्सकले यस्ता कुरामा ध्यान दिन आवश्यक छ। एक डाक्टरले स्वास्थ्य क्षेत्रमा कतिसम्म योगदान पुर्याउन सक्छन्? सुगमदेखि दुर्गमसम्म उपचार सेवा, अस्पताल स्थापनादेखि मेडिकल शिक्षासम्म उनको योगदानलाई स्वास्थ्यका अहिलेका पुस्ताले पटक्कै बिर्सन सक्दैनन्। डाक्टर लोकविक्रम थापाको जीवन भोगाई र अनुभव आजको प्रोफाइल अफ व्हाइट कोट सेगमेन्टमा। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। डाक्टर लोकविक्रम थापाले यो लोकमा जानेको र बुझेको मन्त्र हो यो। कुनै समय थियो नेपालमा स्कुल पढ्नकै लागि मन्त्री र राजाका सिफारिस लिनुपर्ने अवस्था थियो। शिक्षा ग्रहण गर्न पाउनु पनि दुर्लभ बनेको त्यस्तो अवस्थामा एउटा दुर्गमको किसानको छोराले पढेर डाक्टर बन्ने कुरा सपना जस्तै थियो। तर प्रतिभा र क्षमतावान मान्छेले इच्छा गरे भगवानले नै भन्छन् रे, त आँट म पुर्याउँछु। तिनै किसानका छोरा डाक्टर लोकविक्रम थापा अहिले यो लोकले चिन्ने र मान्ने डाक्टर साहब बन्नु भएको छ। विक्रम सम्वत 1992मा सिन्धुली जिल्लाको एक दुर्गम गाउँमा जन्मिनुभएका डाक्टर लोकविक्रम थापा, यस्तो नाम जसले नेपालको स्वास्थ्य क्षेत्रलाई फड्को मार्नमा महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। आधारभूत अधिकारमा पर्ने शिक्षा लिन पनि बाल्यकालमा नै ठुलै सङ्घर्ष गर्नुभएका डाक्टर लोकविक्रम थापाले 2009 सालमा दरबार स्कुलबाट एसएलसी पास गर्नुभएको हो।
त्यो बेलामा त पहिले सुरु सुरुमा चाहिँ त्यो फर्स्ट हाई स्कुल हो नेपालमा। पहिले चाहिँ त्यो चन्द्र शमशेरको बेलामा त्यो सुरु भएको। त्यो हुँदाखेरि सुरु सुरुको दिनमा त कस्तो थियो भने त्यो स्कुलमा भर्ना हुन चाहिँ खास गरेर उनीहरूको परिवार र उनीहरूको धेरै नजिकै जो काठमाडौँमा उनीहरूको सेवा गर्ने तिनीहरूको लागि मात्रै त्यो सुरु हुनाले त्यहाँ भर्ना हुनलाई त्यो बेलाको प्रधानमन्त्रीकै नै पर्मिसन चाहिन्थ्यो। मलाई थाहा छ, मेरो एउटा काकाको छोरालाई चाहिँ एकपल्ट चाहिँ उहाँले मेरो काकाले पनि पढाउनु पर्यो भनेर त्यहाँ भर्ना गराउन खोज्दाखेरि चाहिँ प्रधानमन्त्रीको चाहिँ पर्मिसन नपाएर चाहिँ उहाँले भर्ना यहाँ हुन नसकेर उहाँ इन्डिया गएर पढ्नु भएको थियो, त्यस्तो थियो।
तेजिलो दिमाग र तीक्ष्ण बुद्धिका धनी डाक्टर थापाले बाल्यकालमा आफै बिरामी हुँदा डाक्टरको उपचार नपाएको नमिठो अनुभव सँगाल्दै डाक्टर बनेर बिरामीको उपचार गर्ने इच्छाका साथ विक्रम सम्वत 2017 सालमा भारतको महात्मा गान्धी मिसन मेडिकल कलेजबाट MBBS pass गर्नुभएको हो। चिकित्सक बनेपछि उनले सुगमदेखि दुर्गमसम्मका धेरै बिरामीलाई नयाँ जीवन दिनुभएको छ। अहिले पनि चिकित्सक नपाउने समस्या झेलिरहेका दुर्गमका जनताले त्यति बेला झन विकराल रूप थियो। डाक्टर थापाको जीवन सङ्गिनी पनि चिकित्सक भएकोले यी दम्पतिले आफ्नो जीवनमा धेरै धेरैलाई स्वास्थ्य सेवा पुर्याउनु भएको छ। सर्लाहीको राजविराजमा स्वास्थ्य सेवा दिँदै आउनुभएका डाक्टर लोकविक्रम थापा र उहाँकी श्रीमतीलाई विक्रम सम्वत 2024 सालमा डोटी जान भनियो। बर्खाको समयमा खोला नाला बढेको बेला पहिरो जाने त्यस्तै डर, तर एक दुर्गम जिल्लामै जन्मिएका डाक्टरलाई त्यति बेला मन आतिएन। बरु दुर्गमका नागरिकलाई स्वास्थ्य सेवा दिने हौसलाका साथ एक महिना हिँडेर डोटी जिल्ला पुग्नुभयो डाक्टर लोकविक्रम थापा र उहाँकी श्रीमती डाक्टर जुनु थापा।
अस्पताल पनि कस्तो रहेछ भने त्योभन्दा पहिले अब म 21 कि 22 सालमा म गएको त्यहाँ, त्यो जानुभन्दा पहिले चाहिँ त्यही ठाउँको शिवराज पन्त भन्नेमा चाहिँ स्वास्थ्य मन्त्री हुनुभएको रहेछ केही कालको कङ्ग्रेसको। त्यो भएर चाहिँ लु डोटीमा चाहिँ अस्पताल बनाउनु पर्छ भनेर उहाँले बजेट आएर अस्पतालको त्यो भवन निर्माण पनि सुरु गरेको, अलमोस्ट कम्प्लिट हुने स्थितिमा। तर त्यो बाथरुम साथरुमहरू चाहिँ केही सेटहरू नगएर अधुरै नै कम्प्लिट नभएर चाहिँ त्यो अस्पताल खास गरेर इन्डोर सेवा चाहिँ सुरु भएको थिएन। त्यो आउटडोरहरू हुन्थ्यो, आउटडोरबाट आउँथ्यो, त्यो औषधिहरू प्रेसक्राइब गर्यो, त्यस्तो मात्रै थियो।
कहिल्यै डाक्टर नदेखेका डोटीका जनताले 2024 सालमा डाक्टर थापाको दम्पतिले उपचार सेवा दिन थालेपछि भगवान जस्तै मान्थे। गाउँमा कसैको उपचार अपरेसन सफल भएपछि सबै भेला भएर सम्मान गर्थे। त्यस्तै यही सेरोफेरोमा डोटीमा एकजना व्यक्तिको टाउको ट्युमर निकालेको अपरेसन उहाँ कहिल्यै बिर्सन सक्नुहुन्न। टाउको समेत बाङ्गो पारेर हिँड्नुपर्ने साह्रै मुस्किल झेलेर बसिरहेका उक्त व्यक्तिको अपरेसन गरेको घटनाले डाक्टर थापालाई आफ्नो पेसाप्रति सधैँ आनन्दित महसुस गराउँछ। डोटीमा उपचार सेवा दिएपछि डाक्टर थापालाई सरकारले थप अध्ययनको लागि बेलायत पठायो। डाक्टर थापाले यही अवसरमा बेलायतमा विक्रम सम्वत 2029 सालमा philosophy of the Royal College of सर्जनमा surgery सम्बन्धी अध्ययन गर्नुभएको हो। त्यसैगरी डाक्टर थापाले 2042 सालमा बेलायतबाटै कार्डियोथोरासिक सर्जरीमा तालिम हासिल गर्नुभएको थियो। उहाँले विक्रम सम्वत 2047 सालमा वीर अस्पतालमा नेपालमा पहिलो पटक मुटुको अपरेसन गर्नुभएको हो। नेपालमा मुटुको अपरेसन गर्ने व्यवस्था लगायत सर्जरीको क्षेत्रमा उहाँले उल्लेख्य योगदान पुर्याउनु भएको छ।
अब म हेड अफ the department हुँदाखेरि त्यहाँ वीर हस्पिटलको सर्जरीको कस्तो स्थिति थियो भनेदेखि त्यो बेला 5-6 जना सर्जन थिए। सबै सर्जनले सबै किसिमको सर्जरी, टाउको पनि गर्ने, हात खुट्टाको पनि गर्ने, पेटको पनि गर्ने, त्यो चलन थियो। सबैजना जेनरल सबै गर्ने। म चिफ भएपछि नि पहिलो मिटिङमा नै मैले के भने भनेदेखि हेर अहिले चाहिँ त्यो बेलामा चाहिँ यो 87-90 को कुरा थियो। अब 20औं शताब्दी सकिन लागेको थियो। अब 20औं शताब्दी हामी 21औं शताब्दीमा जाँदैछौँ। अहिले संसारमा सबैतिर सुपर स्पेसलिटी भएर मान्छेले ब्रेनको अलग्गै गर्छ, हार्टको गर्ने अर्कै हुन्छ, पेटको अलग्गै हुन्छ, प्लास्टिक सर्जन अर्कै हुन्छ, हड्डीहरूको हुन्छ। त्यो बेलामा नि हामी अहिले प्रिमिटिभ सबैले सबै गरेर त्यो विकास हुँदैन। त्यस कारणले चाहिँ अब चाहिँ हामी सुपर स्पेसियालिटी चाहिँ सब स्पेसियालिटीहरू सुरु गरौँ। सुरु गर्नमा चाहिँ तपाईँले सबैले जसको जे जे इन्ट्रेस्ट छ एक एकवटा तपाईँहरूले चुन्नुहोस्, तपाईँले छोडेको चाहिँ म लिन्छु भनेर मैले भने।
मेडिकल शिक्षाको लागि विदेश जानु नपरोस् भनेर उहाँले नेपालमा मेडिकल शिक्षामा खेलेको भूमिका पनि उत्तिकै प्रशंसनीय मानिन्छ।
यो मेडिकल किन यत्रो चर्चाको विषय हो र त्यसको चाहिँ के समाधान छ, त्यही कुरा मैले हाम्रो स्वास्थ्य मन्त्रीजीलाई अस्ति मेरो मिटिङमा छोटकरी पनि अहिले म फेरि उहाँलाई भेट्दैछु र मैले 2063मा नै यसको कसरी फाइदा उठाउने भनेर चाहिँ मैले रिपोर्ट दिएको। त्यो चाहिँ म अब यसैमा लाएर म एक दुई दिनमा भेटेर त्यो कुरालाई म फेरि रिभाइभ गर्ने कुरा छ। एउटा त कुरा के भने यहाँ विवाद किन भयो भने यस्ता प्राइभेट अब यहीँ भनौँ न इन्डिया बङ्गलादेश पनि छन्। युजली अब इन्डियामा नै तपाईँले हेर्नु भनेदेखि यो शिक्षा एजुकेसन भने यो सरकारको दायित्व, सरकारले गर्नुपर्ने। इन्डियामा हेर्नुभयो भनेदेखि त्यहाँ तपाईँको 200 भन्दा बढ्ता चाहिँ सरकारी मेडिकल कलेजहरू छन्, 10-15वटा चाहिँ प्राइभेट मेडिकल कलेज छ। यो मेडिकल कलेज भने चाहिँ मेडिकल कलेज भने कस्तो छ भने यो साह्रै महँगो तपाईँको त्यो त्यसलाई हस्पिटलमा पनि धेरै खर्च हुन्छ, सामानमा पनि धेरै खर्च हुन्छ, इक्विपमेन्टमा पनि धेरै धेरै महँगो छ।
त्यसो त जीवनलाई सधैँ सकारात्मक लिने डाक्टर लोक विक्रम थापासँगै यात्रा गरेकी उहाँकी जीवन सङ्गिनी डाक्टर जुनु थापाले सँगै उपचार सेवादेखि जीवन यात्रासम्मको अनुभव सँगाल्नु भएको छ। डोटी जिल्लामा 2024 सालमा डाक्टर थापाको दम्पति पुग्दा उपचार दिन सकिने आधारभूत सामानहरू समेत थिएन। गाउँलेहरूसँगको पहल गरेर 10 बेडको अस्पताल स्थापित गर्नुभयो डोटीमा डाक्टर लोकविक्रम थापाले।
औजारहरू पनि त्यो अपरेसन गर्नुपर्ने चिज पनि त्यो डोनेट गरेको त्यही। अनि मैले औषधिको पसलवालाले भनेर उता इन्डियाबाट किनेर ल्याएर सबै 10 बेडको इन्डोर चाहिँ पुरा इस्टाब्लिस चाहिँ सरकारको एक पैसा नलिकन। अब त्यहाँ भनौँ अब त्यो इभन त्यो बिल्डिङ तयार हुँदाखेरिको लागि त्यहाँको त्यो बाथरुमहरूको चाहिँ त्यो पुरानो पुरानो इन्डियन स्टेसनमा हुन्छ कि भने त्यो बाथरुम गरिसकेपछि त्यसो तानेपछि पनि पानी झर्ने, त्यो चाहिँ भेरी भेरी प्रिमिटिभ। तिनीहरू सामान चाहिँ त्यहाँ लगेको, तर त्यो चाहिँ त्यहाँ कोही त्यहाँ ओभरसियर इन्जिनियर नभए हुनाले त्यो त्यसै थिए। त्यो पनि सबै मैले त्यो साधारण अब इन्डियामा रियल हेरोइनहरू त्यो गरेको देखेको, त्यो टाकटुक मिलाएर म त्यहाँ त म चाहिँ इन्जिनियरको काम गरेर त्यो सबै तयार त गरेको थिएँ। त्यस कारण अब त्यो जनताको सहयोग गरेर चाहिँ 10 बेडको हामीले सुरु गऱ्यौँ।
आफ्नो पुरै जीवन स्वास्थ्य क्षेत्रमै बिताउनुभएका डाक्टर थापाले सम्मान र उपाधिहरू पनि उत्तिकै पाउनु भएको छ। यी सफलताहरू उहाँको कर्मको सम्मान पनि हुन्।
इन्टरनेसनल कलेज अफ सर्जनको उहाँ संस्थापक हुनुहुन्छ। त्यसैगरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका कार्डियोथोरासिसको पनि उहाँ संस्थापक हुनुहुन्छ। उहाँ SART society of surgeon icon of surgery Nepal 2011 को उपाधिले समेत सम्मानित हुनुभएको छ। कोशी अस्पताल विराटनगरमा उहाँले लामो समय काम गर्नुभयो। विराटनगरमा उपचार क्रममा थुप्रै सम्झनाहरू उहाँको मानस पटलमा आइरहन्छ। त्यसमाथि 2023मा राजविराजमा एक दृष्टिविहीन व्यक्तिलाई दृष्टि दिन सफल भएको घटनाले उहाँलाई सधैँ आनन्दित तुल्याइरहन्छ। आफूले नजानेको सिप भएर त्यही एक व्यक्तिको अपरेसनको लागि तालिम लिन काठमाडौँ आएर केही दिनको तालिम पश्चात आफैले निजी रकम खर्च गरेर अपरेसनको लागि चाहिने केही सामान समेत किनेर दृष्टिविहीनलाई दृष्टि दिन सफल हुनुभयो उहाँ। जुन घटना सम्झँदा खुसीले मन थाम्न सक्नुहुन्न डाक्टर थापा।
त्यो क्याट्र्याक्टको अपरेसन गरेपछि नि एउटा त्यो चस्मा चाहिन्छ, त्यो चस्मा त्यहाँ पाइँदैन थियो। औषधि पसलेलाई भनेर दरभङ्गाबाट मगाएर त्यो पनि दिएँ। त्यसलाई ठिक्कै देखेर पठाएँ। अनि पठाइसकेपछि त फेरि तपाईँको त्यसको चाहिँ 2-3 हप्तापछि म सुति नै रहेको थिएँ। बिहान चाहिँ म सुतिरहेर त्यो क्वाँ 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 गरेर कुखुराको आवाज आयो। के हो भनेर चाहिँ भन्दाखेरि चाहिँ बाहिर आउँदा त त्यो मान्छेले नि आफू कमाउन थालेपछि नि पहिलो उसको कमाइ चाहिँ त्यो कुखुराको भाले किनेर मलाई नि तपाईँले गर्दाखेरि मैले देख्न पाएँ, म आफ्नै खुट्टामा भएँ, त्यो मेरो पहिलो कमाइ यही हो भनेर उसले मलाई अहिले पनि त्यो सुन्दा मलाई हुन्छ। मैले हार्टहरू पनि अपरेसन गरेँ, तर मलाई सबैभन्दा टच गर्ने चाहिँ नि एउटा मान्छेको जिन्दगी नै अर्को भयो। त्यसले कत्रो माया गरेर पहिलो उसको कमाइ चाहिँ एउटा कुखुराको भाले ल्याएर मलाई दिएको थियो।
नेपालमा मेडिकल शिक्षाको स्थापनाको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका उहाँले अहिले मेडिकल शिक्षाको बेथितिले मन कुडिन्छ उहाँको। सरकारले मेडिकल शिक्षामा निजी क्षेत्रलाई समेत हातेमालो गरेर लैजान सक्नुपर्ने उहाँको विचार छ। राजनीतिमा कसको चासो हुँदैन र डाक्टर थापालाई देशको राजनीतिले गति नलिएको देख्दा दिक्क लाग्छ। सबै मिलेर अघि बढे देश विकास हुने उहाँको निष्कर्ष छ। जीवनलाई सधैँ सकारात्मक रूपमा लिने डाक्टर लोकविक्रम थापा जीवन जसरी हेर्यो त्यस्तै हुने उहाँको अनुभव छ। आफ्नो जीवन कसरी सफल बनाउने त्यो आफ्नै हातमा भएको पनि उहाँको बुझाइ छ। एक विशिष्ट चिकित्सक डाक्टर लोकविक्रम थापा, जसले नेपालको स्वास्थ्य क्षेत्रमा लगाउनु भएको गुणको जति वर्णन गरे नि कम हुन्छ। वास्तवमा नै अहिलेका पुस्ताले उहाँको स्वास्थ्य क्षेत्रको योगदानलाई बिर्सन सक्दैन। डाक्टर लोकविक्रम थापालाई हाम्रो पनि सलाम।
हरेक मान्छे हर पल स्वस्थ रहने प्रयासमा नै रहन्छ। हरेक मान्छे हर पल स्वस्थ रहने प्रयासमा नै रहन्छ। तर हामीले आफ्नै गल्तीले कतिपय अवस्थामा आफ्नो स्वास्थ्यप्रति खेलवाड गरिरहेका हुन्छौँ। नवजात शिशुको स्वास्थ्य हेरविचार सम्बन्धमा डाक्टर विनोद कुमार शाहको प्रेजेन्टेसन आजको डिजिज डिस्कसन सेगमेन्टमा।
एनआइसियु नवजात बच्चाहरू, एक महिनासम्मको बच्चाहरू र प्रिमेच्योर बच्चाहरू, समय नपुगेर जन्मेका बच्चाहरूलाई ट्रिटमेन्ट गरिने ठाउँ हो, जसमा चाहिँ हामीले एउटा क्वालिफाइड डक्टरहरू, एमडी डक्टरहरू, कन्सल्टेन्ट डक्टरहरूको एउटा ठुलो टिम हुनुपर्छ जस्तो हाम्रो मेरो सोचाइ छ। र त्यो टिम डे टाइमको लागि पनि होइन, फुल टाइम कभरेज हुनुपर्छ, जसमा चाहिँ 24 घन्टै केही प्रब्लम बच्चालाई केही आकस्मिक केही प्रब्लम परिहाल्यो भने चाहिँ तुरुन्तै हामीले त्यो इन्टरभेन्सन गर्न सक्ने र त्यसलाई चाहिँ गर्न सक्ने एउटा एनआइसियुको एउटा व्यवस्था हाम्रो एउटा हस्पिटलमा चाहिँ हुनुपर्छ। राम्रो टेक्नोलोजी युज गरेको हुनुपर्छ, जसमा चाहिँ सिस्टरहरू, नर्सहरूको ट्रेनिङहरू राम्रो भएको हुनुपर्छ। हाम्रो टेक्नोलोजी भन्दा पनि त्यसको चाहिँ हाम्रो यो हाइजेनिक पोलिसीहरू जुन भन्छ नि, इन्फेक्सन कन्ट्रोल पोलिसीहरू पनि राम्रो भएको हुनसक्छ। र जुन पनि मेडिसिनहरू जुन चाहिँ चाहिन्छ, अहिलेको आधुनिक रूपमा जुन जुन मेडिसिन र जुन ट्रिटमेन्ट चाहिन्छ त्यसलाई समयमै सरल रूपले उपलब्ध हुनुपर्छ। हामीले वैकल्पिक मुल्कबाट चाहिँ हामीले कम्पेयर गर्नु पर्दाखेरि लगभग लगभग 10 गुणा नै मोर्टालिटी भनेको जुन मृत्युदर छन्, मृत्युदर नै धेरै हाई छन् हाम्रो होइन। अझै पनि 30 देखिको 40वटा जति बच्चा हजारमा बच्चा मर्नु परिरहेछ, जुन चाहिँ वैकल्पिक मुल्कहरूमा 1 देखिको 5 जति मात्रै बच्चा मरिरहेछ, बच्चा बिरामी भइहाल्यो। अब त्यो बच्चालाई चाहिँ हामीले फुल कसरी हामीले त्यसलाई कभर दिन सक्छौँ, कसरी त्यो बच्चा चाहिँ एउटा हस्पिटलभित्र छिरेपछि सबै कुरोलाई हामीले एउटै हस्पिटल एउटै टाइममा जुन पनि टाइम 24 आवरभरिमै सबै कुरोलाई चाहिँ समाधान गर्न सक्ने एउटा मोडल स्थापित गर्नुपर्छ। र त्यो मोडललाई चाहिँ अहिले मैले चाहिँ ग्रान्डी हस्पिटलमा इस्टाब्लिस गरेको छ होइन। र प्लस एउटा परामर्श केन्द्र भन्ने चाहिँ पनि मेरो विचारमा हस्पिटलमा हुनुपर्छ, जसले गर्दाखेरि रातिको 12 बजे एउटा बच्चालाई कुनै प्रब्लम भयो होइन, त्यो बच्चाबाट प्रब्लम भएपछि त्यो बच्चालाई कहाँ लिएर जाने, के गर्ने, नवजात बच्चाहरूको धेरै प्रब्लमहरू हुनसक्छ, साधारण पनि हुनसक्छ। र त्यसलाई चाहिँ हामीले टेलिफोनको सुविधाबाटै होइन उहाँलाई चाहिँ सबै कुरो चाहिँ 24 our टेलिफोनको सुविधा छ हामीसँग। एमडी डक्टरहरूले चाहिँ उनीहरूले चाहिँ त्यो सुविधालाई चाहिँ हेरिरहेको छन् होइन, जुन चाहिँ नियोनेटल केयर युनिटको एउटा काम हो, हाम्रो परामर्श केन्द्रको काम हो। त्यसैमा हामीले स्थापित रहेर चाहिँ आमा बाउलाई सल्लाह सुझाव दिने र उनलाई चाहिँ राति भए पनि दिउँसो भए पनि नेपालको जहाँ भए पनि हाम्रो हस्पिटलकै हुनु पर्दैन, उहाँहरूलाई चाहिँ एउटा बाटो देखाइदिने र त्यो बाटोबाट नै उहाँलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ हामीले प्रोत्साहन गरिरहेको छौँ। नेपालको हाम्रो आफ्नै पनि ट्रेडिसनल छन्, प्रथाहरू छन्, जसले गर्दाखेरि बच्चाहरूलाई प्रब्लम भइरहेको छ। आँखामा गाजरदेखि लगाउनदेखिको सुरु गरेर होइन, कसेर मालिस गर्ने, मसाज गर्ने होइन, जाने बित्तिकै नुहाइदिने बच्चालाई, जसले गर्दा इन्फेक्सन सङ्क्रमण स्टार्ट हुन्छ होइन। र त्यो सङ्क्रमण भएको भन्ने कुरो चाहिँ नबुझेर आमाहरू सङ्क्रमण मेरो बच्चालाई भएको छ भनेर नबुझेर चाहिँ ढिलो गरिदिएर चाहिँ हस्पिटल लग्न नसकेर चाहिँ बच्चाहरू अकालमै मर्नुपर्ने कन्डिसन छ। यो साधारण कुरो हामीले त अलिकति प्रिभेन्ट गर्न सक्ने कुरोहरू हो। त्यही कारणले चाहिँ मेरो यसमा चाहिँ बुँदा वाइज भन्दाखेरि होइन, फर्स्टमा तपाईँले आमाको दुध खुवाउनु एकदम इम्पोर्टेन्ट हो। यसलाई चाहिँ कुनै पनि हालतमा प्रत्येक जन्मेको आधी घन्टाभित्रमै होइन आमाको दुध खुवाउनुपर्छ हजुरहरूले। र प्रत्येक 2 घन्टामा एकपल्ट आमाको दुध 1 महिनासम्म खुवाउनै पर्ने कन्डिसनमा छ हामी। त्यो सेकेन्डमा चाहिँ अब सङ्क्रमण हो कि होइन भन्ने कुरो चाहिँ तपाईँले राम्ररी बुझ्नुपर्छ। जुन बच्चाले चाहिँ आमाको दुध खाइरहेको छैन, जुन बच्चा रोएको रोइ गरिरहेछ र अब रुन पनि छोडिसक्यो र उसलाई उठाउन पनि गाह्रो भइरहेछ नि, तपाईँ बुझ्नुहोस् कि बच्चालाई सङ्क्रमण भइसक्यो र बच्चालाई चाहिँ यथासम्भव छिटो हामीले हस्पिटल लिएर जानुपर्ने हुन्छ। चौथोमा के छ भने नि अब प्रथाहरूको बारेमा र ट्रेडिसनलको बारेमा कुरो गर्नु पर्दाखेरि हामीले चाहिँ सबभन्दा ठुलो प्रब्लम के छ भने बच्चालाई घर लग्ने बित्तिकै नुहाउने जुन प्रथा छन्, जुन नाइटोमा चाहिँ इन्फेक्सन हुन्छ होइन, र त्यो इन्फेक्सन सङ्क्रमण भएर चाहिँ बच्चालाई मर्नु पर्यो, अकालमा मर्नु पर्यो, त्यो कुरो एउटा त यो कुरो भयो। अर्को कुरो मुख हेर्ने, बच्चाको मुख हेर्ने चाहिँ एउटा प्रथा छन् होइन। नेपालमा बच्चाको घरमा लिएर गयो भने 10वटा मान्छे एकपल्ट मेरो छोरालाई हेर्नु पायो, छोरालाई हेर्नु पायो भनेर छिर्दिन्छन् र त्यो लुगाहरू सबै त्यो इन्फेक्सन धेरै हाई भएको कुरोहरूले गर्दाखेरि उहाँले चाहिँ घरभित्र छिर्दाखेरि त्यो कुरोलाई ध्यान दिनुपर्छ, किनकि बच्चाहरूको इम्युनिटी भनेको रोगसँग लड्ने क्षमता कम हुन्छ र रोगसँग लड्ने क्षमता कम भएको बच्चालाई चाहिँ हामीले त्यो गर्न सक्दैनौँ। के अरे अझै पनि इन्फेक्सनलाई हाई गरिदिएर बच्चालाई चाहिँ अकालमा मर्न दिनु त हुँदैन नि त्यो कुरोलाई। त्यही कारणले त्यो प्रथालाई पनि हामीले अलिकति हुन ठिकै छ, मुख हेर्ने त्यो हाम्रो प्रथा हो। दुईजना एकजना गरिकन हात धोएर बच्चालाई टच गरेर बच्चालाई धोयो छुयो भने पनि एकतर्फै सङ्क्रमणबाट हामीले बचाउन सक्छौँ।
आफूलाई सन्चो भएको अनुभूति भए पनि चिकित्सकको सिफारिस गरिए अनुसारको एन्टिबायोटिक औषधिको मात्रा पूरा गर्ने गरौँ। आफू खुसी औषधि सेवन नगरौँ। ओम फार्मास्युटिकल।
कुनै पनि चिकित्सकले आफ्नो बिरामीलाई मार्न त चाहँदैनन्, यो सत्य हो। तर बिरामीको संवेगलाई पटक्कै ध्यान नदिने केही स्वास्थ्य कर्मीले गर्दा समग्र स्वास्थ्य क्षेत्र बदनाम बन्दैछ। तपाईको बिरामीलाई कतै तपाईको व्यवहारले थप पीडा त दिएको छैन? ध्यान दिनुहोस्। आजलाई व्हाइट कोट यति नै। कार्यक्रमप्रति सल्लाह सुझाव दिन नभुल्नुहोला। नमस्ते।